येशूको जिउँदो अनि पवित्र नाममा यहाँहरू सबैलाई जय मसीह। नमस्कार। आज विक्रम सम्वत 2083 साल, 2083 साल 20 गते असार, अङ्ग्रेजी 4 तारिक जुलाई 2026मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। हाम्रो Justification by Faith Evangelistic Media Ministry तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज यहाँहरूको समक्षमा हामीले परमेश्वरको वचन आज यहाँहरूको समक्षमा लिएर आएका छौँ। मर्कूस 5 अध्यायको 25 देखि 34सम्म हामी पढ्नेछौँ। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई। किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेल्ला गरेको त तपाईँले देख्नुभएको छ र पनि तपाईँ भन्नुहुन्छ, कसले मलाई छोयो? उहाँलाई छुने को भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परे र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। पढिएको वचनबाट प्रभुले हामीलाई आशिष दिनुभएको हो। आजको शीर्षक छ विश्वासले छुने शक्ति। विश्वासले छुने शक्ति। अब 25 र 26 पदमा हामीले हेर्दा जाँदाखेरि एउटा असहाय अवस्थामा परेकी एउटा स्त्री छ, जो एउटा स्त्री 12 वर्ष अघिदेखि रगत बग्ने रोगले पीडित छ। उसले धेरै उपचारहरू गरे, धेरै डाक्टरहरूकोमा गई, धेरै वैद्यहरूकोमा गई, धेरै दबाई पानीहरू उसले गरिगए, तर उसको हालत बिग्रिँदै गएको थियो। समाज, धर्म र परिवारबाट ऊ अलग थिए अनि सबैले उसलाई अपवित्र ठान्दथे। अनि पुरानो समयमा पनि यस्ता स्त्रीहरूलाई हेला गरिन्थ्यो, मानिसहरूले छुँदैनथ्यो। अनि यो स्त्री एकदमै बेसहारा स्त्री थिए। जीवनको कुनै आशा उसको जीवनमा थिएन। अनि तर यसै अवस्थामा येशू त्यो ठाउँमा आउनुहुन्छ। येशू त्यो ठाउँमा आउनुहुन्छ अनि त्यहाँ ठुलो भिड प्रभुको पछि लागेको हुन्छ। तर यो स्त्रीले 27 देखि 28 पदसम्म हामी हेर्दाखेरि येशूको चर्चा त्यो स्त्रीले सुनेपछि त्यो भिडमा त्यो स्त्री गए। उसले मनमा भनेकी थिए, यदि मैले उहाँको वस्त्र छोएँ भने पनि म जाति हुनेछु। उसमाथि यस्तो ठुलो एउटा विश्वास थियो, मैले उहाँको कपडा छोएँ भने पनि, उहाँको वस्त्र छोएँ भने पनि म जाति हुनेछु। उसले आफ्नो डर, शरम, लाज अनि कतिवटा बाधाहरू उसले तोडेकी छ। र पनि सबै कुरा तोडेर ऊ त्यो भिडमा त्यो प्रभुलाई छुनको लागि, प्रभुको वस्त्रलाई छुनको लागि, प्रभुको वस्त्र छुन मात्रैको लागि पनि त्यो स्त्री प्रभुलाई खोज्दै गएकी छ। अर्को कुरो यहाँ हेर्दै जाँदाखेरि जब त्यो स्त्रीले प्रभु येशू ख्रीष्टको वस्त्र छुन्छ, तुरुन्तै उसको रगत बग्ने रोकिन्छ अनि उसको शरीरले महसुस गर्छ ऊ चङ्गाई भइसकेको छ, ऊ जाति भइसकेको छ। अनि येशूलाई पनि शक्ति बाहिरिएको महसुस भयो।
उहाँबाट कुनै शक्ति निस्किएको छ अनि उहाँले चिन्नुभयो त्यो स्त्री को हो भनेर। जब हामीले उहाँलाई स्पर्श गरेपछि उहाँले हामीलाई स्पर्श गर्नुहुन्छ। जब हामी उहाँलाई भित्र हृदयमा हामी उहाँलाई राख्छौँ भने उहाँले पनि तपाईँ अनि मेरो जीवनमा आफ्नो कार्य गर्नुहुन्छ। अनि इमान्दारीपूर्वक 31 पददेखि 33 पदसम्म जब हामी हेर्छौँ भने कसले मलाई छोयो भनेर प्रभुले भन्नुहुन्छ। प्रभुलाई थाहा थियो। अनि महिला, यो स्त्री एकदमै डराउँदै थरथराउँदै प्रभुको अगाडि आए र इमान्दारी साथमा उसले सत्य कुरो प्रभुलाई बताएको छ। अनि प्रभुले उसलाई स्वीकार गर्नुभयो। हाम्रो जीवनमा पनि आफ्नो दुःख, आफ्नो समस्या, आफ्नो परिस्थिति, धेरै कुराहरू हुन सक्छन्, तर विश्वास साथ नडराइकन जब प्रभुको अगाडि आउँछौँ भने प्रभुले तपाईँ अनि मेरो समस्यालाई समाधान गर्न सक्नुहुन्छ। येशूले यहाँ के गर्नुभएको छ त? 34 पदमा अन्तमा प्रभुले भन्नुहुन्छ, छोरी, तिम्रो विश्वासले तिमीलाई जाति बनाएको छ। येशू उनलाई छोरी भनेर सम्बोधन गर्नुभयो। अनि प्रभुले भन्नुभयो, तिमी शान्तिसित जाऊ र आफ्नो रोगले पीडित हुन छोड। तिम्रो रोग जाति भइसकेको छ, तिमी जाति हो। र यहाँ विश्वासले पूर्ण मुक्ति र शान्ति तपाईँलाई दिन सक्छ। अनि त्यो विश्वासले यो स्त्रीको बिमार जाति भयो अनि प्रभुले उसलाई जाति बनाउनु भयो। अनि आत्मिक जीवनमा पनि हामीले जब प्रभुलाई विश्वास साथ उहाँको पछि लाग्छौँ भने तपाईँको सबै कुराहरू प्रभुले जान्नुहुन्छ। तपाईँलाई आत्मिक जीवनमा मुक्ति र आनन्द प्रभुले दिनुहुन्छ। तपाईँको अवस्था जस्तो सुकै भए तापनि येशू भिडमै हुनुहुन्छ। अनि हामीले उहाँलाई जब छुन्छौँ विश्वास साथ, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। स्पर्श गर्ने विश्वास अरूले ठेल्दा मात्र हुँदैन, कसैले तपाईँलाई धकेल्दा मात्र हुँदैन। सचेत रहेर, दृढ भएर प्रभुमा विश्वास साथ अघि बढ्न पर्दछ। आज पनि उहाँको वचन, प्रार्थना, सङ्गतिलाई जब तपाईँ ती सबै कुरामा लागिरहनुहुन्छ भने तपाईँलाई जाति बनाउनुहुन्छ। येशूले हामीलाई छोरा वा छोरी भनेर बोलाउँदा उहाँले हामी पनि उहाँका छोराछोरी भइसकेका छौँ। जसले उहाँलाई विश्वास गर्छ भने उहाँले हामीलाई छोराछोरी बनाउनुहुनेछ। यो संसारले तपाईँलाई टाढा राख्न सक्छ, तर येशूले तपाईँलाई नजिक बोलाउनुहुन्छ। विश्वासको जुन छुवाइबाट सानोभन्दा सानो हुँदैन, तर परमेश्वरले तपाईँलाई त्यो छुवाइबाट तपाईँलाई आशिष दिनुहुनेछ। आज येशूको सामु आफ्नो तपाईँको भित्रीय घाउ लिएर तपाईँ आउन सक्नुहुन्छ। उहाँले तपाईँलाई जाति बनाउन सक्नुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको लागि। जसरी यो स्त्रीले तपाईँको वस्त्र छोएकी छ अनि विश्वास साथ त्यो स्त्री जाति भएको छ, ऊ आत्मिक जीवनमा पनि शरीरमा पनि उसले चङ्गा पाएको छ। आज कति मानिसहरूको जीवनमा कति समस्याहरू छन्, कति डरलाग्दो स्थितिहरू भइरहेको छ, र ती सबै मानिसहरूलाई तपाईँ कहाँ आउनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् अनि चङ्गाइदिनुहोस् शरीरमा र आत्मामा। अनि अन्धकारबाट पनि तपाईँ प्रभुले तिनीहरूलाई मुक्तिको बाटो तपाईँ प्रभुले देखाइदिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।